अनि ज्याकी, कुरो के भइरहेछ त? बासुकी कन्फर्म जाने भए त?
कहाँ नजानु नि, मिल्ने भए अहिले नै उडाउनु जत्तिकै बाँकी छ।
पैसाको बन्दोबस्त त सबै गरेको छ नि, फेरि पछि हामी पो चिल्लै परियोला नि।
चिन्ता नलिन, सबै कुरा मिलिहाल्छ नि, मिलाउँदैछ। बरु तैँले चाहिँ उता सबै कुरा व्यवस्था गरिस् त?
उताको त किन टेन्सन लिन्छस्, म भएपछि ढुक्क हुन। बरु भन्न भागमा चाहिँ कति कति पर्छ नि?
पहिले घरबाट निस्किने वातावरण चाहिँ मिलाउन, अनि दिन्छ, त्यसपछि भागको कुरा त गरौँला नि।
यसरी नै अब हामीले यताउता यसो मिलाएर विदेश पठाउँछु भनेर पैसा कमाउनु पर्छ है।
हो है, म पनि युकेबाट आएको, धेरै देशसँग लिङ्क छ भनिदिन्छु, त्यति भनेपछि मान्छे त मखै भइहाल्छन् नि।
त्यसपछि त अरू रुँदै खाडीमा, तर म चाहिँ सरर गाडीमा।
अब मजा आउँछ। भन्न पो युकेबाट आएको त, उता कति गाह्रो छ त्यो त मलाई थाहा छ नि, होइन त हिरो?
हिरो बन्न कहाँ सजिलो छ र, भित्रभित्र त जिरो हो नि। बासुकीलाई यसो फकाएर विदेश पठाउन पाए अलिअलि दिन फेरिन्थ्यो कि।
त्यसलाई कसरी ललाइ फकाइ गरेर पठाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अहिलेलाई राम्रोसँग तयारी गर्दै गरौँ न।
ए मालती, के भो, किन भिलेन जस्तो यताउता छटपटाइरहेकी?
भिलेन त म होइन, तपाईँ बन्दै हुनुहुँदो रहेछ दाइ।
के बोल्दैछस् तँ? यो दाइसँग बोल्ने तेरो सहमत यही हो? के को भिलेन, कस्तो भिलेन?
कुरा छुपाउनु पर्दैन दाइ, अघि तपाईँ र ज्याकीले खोलामा कुरा गरेको सब सुनिसक्यो मैले।
ए सुनि पो सकिस्, अरूको विषयमा बोलेको कुरा मतलब नली, बुझिस् बहिनी?
कसरी मतलब नलिनु दाइ, जे भए पनि हाम्रो साथी हो। झगडा त हुन्छ तर जाना जान त फसाउनु भएन नि।
फसाएको होइन, उपकार गरेको भनिन्छ त। मायाले भन्दा मानेन, दुखेले पनि त्यसलाई मतलब गर्न छोडिदियो, अब कसले गर्छ सपोर्ट? यो हो नि त तरिका।
भनेपछि नायकी त तपाईँ पो, तर तपाईँको यो प्लान सक्सेस हुन चाहिँ गाह्रो छ है।
इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सक्दैन। अब काठमाडौँ त पुर्याउन पाउन, त्यसपछि जे चल्छ मेरो चल्छ।
कसको के चल्छ त्यो त समयले बताउँछ दाइ।
हे बाले मलाई विदेश जा भन्छन्, बाले मलाई विदेश जा भन्छन्, आमा भन्छन् इजा गिर्खा भन्छन्, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरह है छोरी संसार यस्तै छ। मेरो छोरी बुझ्ने नि बाँकी छ, मेरो छोरी बुझ्ने नै बाँकी छ, धन कमाउन विदेश गएकी छ, त्यस्तै त्यस्तै छ।
होइन ठुल्बा, के भयो एक्कासी विरक्तेर खोलाको डिलमा आएर गीत गाएर बस्नु भएको छ त?
के हुनु र ज्याकी, यो प्रकृतिसँग मनको बाउ पोख्दैछु, छोरी नि विदेश जाने भइहाली।
यसरी आफैमा खुसी हुन सिक्नु पनि धेरै राम्रो कुरा हो ठुल्बा।
खुसी हुन त सिक्नै पर्यो नि, एक्लो जीवन एक्लै हुने भए
एक्लो हुनुहुन्न, हामी छौँ नि। यस्तो बेलामा त खुसी हुन सिक्नुपर्छ।
कसरी खुसी हुने, मन हो दुखिहाल्दो रहेछ।
छोरी उता विदेश जान्छे, पैसा कमाएर पठाउँछे, अनि तपाईँ आफ्नो जग्गा फिर्ता लिएर आनन्दले खाँदै बस्दाखेरि कति रमाइलो हुन्छ सोच्नु त। उता छोरी पनि खुसी हुन्छ।
सोचे जस्तो होला त ज्याकी, खोइ कहिले फेरेला दिन।
फेरिन्छ ठुल्बा, फेरिन्छ, ढुक्क हुनु। अनि पैसा सबै तयारी त भयो नि?
ऋण नपाएर हैरान भयो, बल्ल बल्ल अलि व्यवस्था पारेको छु, अब हुन्छ छिटै।
ल है ल, छिटै व्यवस्था गर्नु, जाने दिन त थाहा छ नि। ल अहिले म पनि गएँ, जानु तपाईँ पनि।
किन बोलाएको?
बासुकीसँग भेट भएको छ कि छैन आजभोलि?
किन भेट्ने? झुकिएर भेट्दा त नबोली हिँड्नेसँग कुरा नगर त्यसको। यो सब तिमीहरूले गर्दा भएको।
यति सानो कुरामा किन रिसाएको भाइ? नरिसाउ न, कुरा त सुन।
अहिले कुरा नसुनेर पछि पछुतो लाग्ला नि फेरि।
किन पछुताउनु म? नचाहिने कुरा सुनाउनु नि पर्दैन मलाई।
बासुकी गएपछि आफै सुन्छ, मालती छोड्दे। सधैँ नराम्रो कुरा सुनाउँछ जस्तो।
गएपछि कहाँ जान लागेको फेरि? कुरा के हो?
अस्तिदेखि सुन्न मानेन, बासुकी विदेश जान लागिरहेछ। बडाले घरबाट निकालेर गोठको बास भएपछि त छटपटिएर विदेश जान लागिरहेछ।
ज्याकीले सबै कुरा मिलाएको छ रे, नफसाउने हो कि?
फसाउनै खोजेको रहेछ नि फुपू, मेरो दाइ पनि लागि पर्नु भएको रहेछ। मैले अघि सब सुनिसकेँ।
अरूलाई पर्दा सान्त्वना दिने गर्थे, तर उसलाई पर्दाखेरि केही गर्न सकिएन। अनि तिनीहरू चाहिँ के भएको? आफ्नै साथीलाई पनि फसाउन खोज्ने। कस्तो सोच हो तिनीहरूको?
तिमीले रोक्न सक्छौ, एकचोटि गएर कुरा गर दुखे।
जा देखे जा, फसाउनु भन्दा रोकेकै राम्रो। हुन त हो, हाम्रो कुरा कसले सुन्छ, त्यही पनि जा।
ठुलाबा के गर्दै हुनुहुन्छ? अनि बासुकी त विदेशतिर जाने सोचमा पो छ रे त।
हो नि दुखे, बासुकी विदेश गयो भने त हाम्रो दिन फेरिन्छ कि, पासपोर्ट पनि बनाइसकी, पर्सि त जान्छ।
ठुल्बा, तपाईँ खुरुक्क घर हिँडिहाल्नु त। म जाउँ कि बसौँ दुनियाँले किन सुनाइराख्नु पर्यो? बिना अर्थमा कसै कसैलाई चाहिँ किन चासो लिनु पर्ने? सक्ने त आफै जानु नि बरु।
बोल्दैमा त के जान्छ र ठुलोबा, रिस गरेको होइन। ज्याकी र राजीवले फसाउन खोज्दैछन् रे, त्यही भएर बुझेर गएको राम्रो हो।
त्यत्रो विदेश बसेर आएको मान्छेले के फसाउँदो दुखे, सब थाहा छ उसलाई।
विदेश जाँदैमा सब मान्छे राम्रो हुँदैनन् ठुलबा। राजीव झन् मुख्य नाइके रहेछ।
राजीव त झन् सहर बसेर आएको मान्छे, सब कुरा बुझेछ। लु भो, धेरै कुरा नगरौँ, यो हाम्रो घरको कुरा हो।
तपाईँहरू फस्दै हुनुहुन्छ ठुलाबा, बुझ्ने कोसिस गर्नुहोस्। बरु गाउँमै केही गरेको राम्रो नि।
राम्रो त हो, खाना लाउन मात्रै पुगेर भएन, जग्गा पनि फिर्ता ल्याउनु छ, त्यही भएर विदेश जान लागेको हो।
बुझेर जाँदा राम्रो नि ठुलोबा, मैले त त्यति मात्र भन्न खोजेको।
ल भो, सब बुझिसकेका छौँ हामीले, सक्छौ भने तिमी नै विदेश जाऊ, गफ हानेर बस्नुभन्दा।
फुपू, हामी बोल्न नजानेर हो कि गरिब भएर हो, हाम्रो कुरा कसैले सुन्दैनन् नि।
दुखे कुरा त धन हुनेको मात्रै सुन्छन्, मन हुनेको सुन्दैनन्।
हो रहेछ फुपू, त्यो बासुकीलाई ज्याकी र राजीव भएर फसाएरै छोड्ने भए।
के भन्छ बासुकीले, जान्छ रे?
अनि ठुलो बा
मेरो कुरा त नसुनी उल्टै झर्केर गई। ठुलाबालाई कति सम्झाउने कोसिस गरेँ, नाना थरी भनेर पठाउनु भयो।
फसेर यता नौतिक हुन्छ नि चाल पाउँछ।
अरूको कुरामा के चासो लिएर बस्या होला फुपू भदै मिलेर जानेलाई जान्छु भनेपछि।
तिमीहरूको सब चालामाला बुझिसकेको छु मैले। बासुकीलाई यो दलदलबाट कसरी निकाल्नुपर्छ मैले जानेको छु।
के बुझेको छस् तैँले दुखे? जान्छ भनेपछि जान्छ जान्छ, हेर्दै जा।
के भएको भाइ हो तिमीहरू? आफ्नो गाउँको चेलीको लागि सेखासेख गर्छौ, त्यो राम्रो होइन।
सम्झाउनु है फुपू आफ्नो भदैलाई, नत्र राम्रो हुने छैन।
कसलाई सम्झाउनु पर्ने हो मैले पनि बुझ्दैछु। प्लिज बासुकी एकछिन पर्ख, किन रिसाउँछौ मसँग यति धेरै?
छोड्छु मेरो पानी, होइन भने राम्रो हुने छैन।
यदि कुनै दिन तिमीले मलाई थोरै भए नि माया गरेको थियौ भने मेरो कुरा सुन बासुकी, त्यसपछि म कहिल्यै बोलाउँदिनँ।
छिटो भन के कुरा हो, हतार छ मलाई। फेरि कुन चाहिँ नाटक गरेर दयाको पात्र बनाउँछु चाहिँ नसोचे हुन्छ।
दया गरेको होइन बासुकी, ज्याकी र राजीवले तिमीलाई विदेश पठाउने न्युमा पैसा खानको लागि जाल रच्दै रहेछन्। मालतीले यो सब कुरा सुनेर छ, त्यही भएर मलाई रोक्नलाई पठाएको। तिमी मेरो कुरा सुन्नै चाहँदैन।
हो भो, बुझाइराख्नु पर्दैन, थाहा नभए हो र साथ दिए जस्तो गरेर पछाडिबाट छुरा रोप्छ। समयअनुसार कुरा फेर्न त कसैले तिमीबाट सिकोस्।
कुरा फेरेको होइन बासुकी, मैले बुझाउन नजानेर मात्रै हो। मलाई बुझ्ने कोसिस गर, मेरो मनमा केही पनि पाप छैन।
के बुझ्नु तिमीसँग, बुझ्न बाँकी केही छ र? तिमीभन्दा त बरु त्यही ज्याकी ठिक छ।
त्यस्तो नभन बासुकी, तिमीलाई म जानाजान कसरी फस्न दिन्छु र? प्लिज जान्न भन न।
अबदेखि मेरो बाटोमा आउने कोसिस कहिले पनि नगर्नु। र बाँकी रह्यो विदेशको कुरा, विदेश त म जसरी पनि गएर छुट्छु।
विदेश त तिमीलाई मरिगए नै जान दिन्न बासुकी, सुनिराख।
ल छोरी राम्रोसँग जाऊ, धेरै पैसा कमाऊ, ठुलाको बुढेसकालको सहारा तिमी नै हौ। तिम्रो चिताको सब पुरा होस्, राम्रोसँग जाऊ छोरी।
चिन्ता लिनु पर्दैन ठुल्बा, यो गाउँका कसले हामीलाई हेपिरहेछन् नि, सबैको वचन एक एक याद छ। एकचोटि विदेश गएर पैसा कमाएर आउनु, त्यसपछि सबलाई एक एकलाई बदला दिनुपर्छ।
तेरो सासलाई मान्नुपर्छ छोरी, तैपनि नरमाइलो लागिरह, कतै फस्ने पो हो कि?
खै ठुल्बा, अस्ति दुखीले पनि फसाउन खोजेको हो, विदेश नजा भन्दै थियो। के हो के हो बुझ्नै सकिरहेको छैन। विदेश नजानु पनि कुनै विकल्पै छैन।
तँ बाबु त्यस्तो नराम्रो त लाग्दैन मलाई।
अर्काको मनभित्र को पसेर हेरेको छ र ठुल्बा? आ होस्, जे पर्छ त्यही टर्छ।
अरूको घरको मान्छे विदेश जाँदा चाहिँ घरभरि मान्छे हुन्छन्, आफ्नै चाहिँ कोही छैनन्।
बासुकी अझै रेडी भएको छैनौ?
अँ हुँदैछ,
ल ल छिटो गर, गाडी छुट्छ अहिले फेरि। ल राम्रोसँग जानु, शुभयात्रा, मनले आँटेको कुराहरू पुरा होस्, धेरै पैसा कमाउनु।
अब रेडी भइसक्यो, अब जाने त होला नि।
तिमी उता पुगेर पैसा पठाएपछि मात्रै आउने हो म त। मैले उता सबै कुरा गरिदिएको छु, साथीहरू बस पार्कमा लिन आउँछन्, ढुक्क भएर जानु, टेन्सन लिनु पर्दैन।
हुन्छ ज्याकी, म उता पुग्ने बित्तिकै ब्याङ्कमा पैसा जम्मा भइसकेको छ, म तिम्रो खातामा पठाइदिन्छु। ल हुन्छ ठुल्बा, म जान्छु, राम्रोसँग बस्नुहोस् है।
ल ल राम्रो गरी जाऊ।
ढुक्क भएर जाऊ है बासुकी, चिन्ता लिनु पर्दैन, यहाँ म छु नि।
ल छोरी राम्ररी जाऊ है।
तिमीले यो के गरेको बासुकी? अझै केही बिग्रेको छैन, हिँड फर्क घर जाउँ।
तिमी किन आएको मेरो बाटो छेक्न?
तिम्रो मलाई मतलब छ बासुकी, मतलब नभएको भए यो सब किन गर्थे र? त्यसैले त आएको म। कम्तीमा तिमीले त बुझिदेऊ मलाई।
हिजो कसले पुगेन? के बिर्स्यो? याद छ कि छैन? भनिदिएको छु।
तिमीलाई जे गर्न मन लाग्छ गर बासुकी, बरु कुट मार, तर म तिमीलाई जान दिन्न। फर्क बासुकी बरु घर।
नाटक नगर दुखे, खुरुक्क आफ्नो बाटो लागिहाल।
नाटक होइन बासुकी, तिमी प्रतिको प्रेम हो यो, माया बसेको छ तिमीसँग।
कुन मायाको कुरा गर्दैछौ दुखे? तिमी नै होइन, एउटा साथीले गरेको सहयोगलाई माया सम्झिन्छौ भने त्यो तिम्रो भुल हो भनेर भन्ने हो। मैले मेरो भुललाई सुधारिसकेको छु।
त्यतिखेर परिस्थिति नै त्यस्तै थियो, त्यसैले भनेको हो, मनमा माया नभएर होइन। अबदेखि कहिल्यै त्यसरी भन्नु।
अप्ठ्यारोमा नपाएको साथ र लड्न आँट्दाखेरि नथामिएको हातको कुनै पनि अर्थ छैन। यो दुनियाँ यस्तै स्वार्थी छ र तिमी पनि।
अब स्वार्थी छैन बासुकी, जस्तो परिस्थिति आइपरे नि अब तिम्रो साथ छोड्दिनँ र बडाको ऋण पनि दुईजनाले मिलेर तिरौँला। हिँड जाउँ घर फर्कौँ।
हेप्ने होइन भनिदिएको छु, खुरुक्कै घर जाऊ।
मायाले भनेको पच्दैन होइन, बोसोहरूको फेलामा पर्छौ अनि थाहा पाउँछ। मेरो मायाको पाप लाग्छ तिमीलाई। जाऊ जाऊ गइहाल, मेरो आँखा अगाडि बस्दै नबस। याद नगर मलाई, याद गर्यो भने मेरो मायाको पाप लाग्छ तिमीलाई। आज आएर थाहा भयो ढुङ्गाको मुटु पनि हुँदो रहेछ। दुखेको जिन्दगी कसले पो बुझ्छ र।